हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू भ्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। धेरै दिनपछि बल्ल म आज भ्लग सुट गर्दैछु। धेरै दिन भयो भ्लग पनि कन्टिन्यू नगरेको। अनि यहाँ आज आन्टी हुनुहुँदो रहेछ, पसल बन्द छ। म चाहिँ तल घरबाट हिँडिसकेको माथि आज वडा कार्यालयमा उसलाई मम्मीसँग छोडेर हिँडेको। अनि घाम पनि एकदम मधुरो लागेको छ मौसमको कुरा गर्दा चाहिँ। अनि यहाँबाट उकालो उकालो जानुपर्छ गाइज। यहाँको सिन पनि हेर्न सक्नुहुन्छ। यो हो हाम्रो स्कुल, हामीले पढेको। अनि यो चाहिँ मर्मत हुँदैछ कि छ। यो पुरानो बरको रुख हो, पहिला त ठुलो थियो, अहिले काटेर सानो भयो। यहाँको भ्यू पनि हेर्न सक्नुहुन्छ अलिकति। अनि अब उकालो बाटो चाहिँ सकियो गाइज, अब यो बाटो जाने हो त्यार्सै त्यार्सै। अनि के गाइज, म चाहिँ कति वर्षपछि यो बाटो एक्लै हिँड्दै छु के होइन, किन भन्दा म सधैँ टुकु बुढोसँग हिँड्थेँ बाटो, हाम्रो घर जाने बाटो पनि त्यही हो, त्यही भएर। अनि के भने मम्मीसँग हिँड्थेँ, भाइ बहिनीसँग हिँड्थेँ। आज त कति समयपछि एक्लै हिँड्दैछु कि म। खासै एक्लै हिँड्दिनँ नि त, साथी त एउटा न एउटा भइरहेको छ। अनि यहाँ माथि माथि हेर्न सक्नुहुन्छ गाइज, जङ्गल छ यहाँ चाहिँ, एकदमै घना जङ्गल छ। बिचमा चाहिँ यो मोटर बाटो छ, यता तल पनि जङ्गल छ। यहाँनिर चाहिँ जहिले पनि डराउन दिन्छ भनेर हामी सानोमा यति स्पिडमा भाग्थ्यौँ, यति स्पिडमा भाग्थ्यौँ। आजकल त त्यस्तो नलाग्दो रहेछ गाइज। अनि गाइज हेर्न सक्नुहुन्छ यो ढुङ्गा, ढुङ्गा खसिसक्न लाग्यो कि कति बेला पल्टिने। यहाँनिर यस्तो ठुलो ढुङ्गा यसरी खसिसक्न लाग्यो, डर लाग्छ यहाँ। ल गाइज, फाइनल्ली म वडा कार्यालयमा पनि आइपुगेँ। यही हो वडा कार्यालय चाहिँ। गाइज, म चाहिँ वडा कार्यालयबाट निक्लिसकेँ। सिफारिस लिन थियो एउटा, सिफारिस त बन्यो, तर त्यहाँ सिग्नेचर हान्ने मान्छे चाहिँ यहाँ पारी हेल्थ पोस्टमा बैठकमा जानुभएको रहेछ। त्यही भएर यहाँ फुपूसँग भेट हुन जाँदैछु। यहीँ तलतिर हो कि मेरो फुपूको घर पनि नजिकै, त्यही भएर घरमा हुनुहुन्छ कि हुनुहुन्न फुपू, हेरौँ है त। फुपूको गोठ।
यो दुईवटा बिरालु माउ र यसको बच्चा होला भनेको त छुट्टा छुट्टै रहेछ, त्यही पनि आफ्नो माउ जस्तै सँग गरेर मिलेर यहाँ बसेको छ। अनि यहाँ चाहिँ फुपूले खाजा बनाउने तयारी गर्दै हुनुहुन्छ। म पनि यहाँ बसिरहेको छु गाइज। अब एकछिनमा फेरि वडा कार्यालयमा जान्छु, सिग्नेचर भयो कि के गर्यो।
काम पनि भन्न काली जो कि के हो। अब चाहिँ आइसकेँ गाइज म, धेरै टाढा होइन, म चाहिँ फर्किसकेँ। अनि त्यहाँ काम पनि थोरै थियो वडा कार्यालयमा बन्यो। अनि फुपूकोमा बसेर चिया खाजा खाएर म चाहिँ फर्किसकेँ गाइज। अब चाहिँ आज चाहिँ अलिक घाम पनि नलागेको हुनाले रात परे जस्तो देखिरहेको। मैले चाहिँ यहाँ पसलबाट चुइगम किनेर खाएँ ल गाइज, तपाईँ पनि खानुभयो आउनु होला भन्न मिलेन। गाइज, म चाहिँ आइपुगेँ। मेरो टोकु के गर्दैछ हेरौँ है। टोकु कता गएको नि मेरो बेबी?
ममु आयो, ममु आथ्यो, जङ्गल आथ्यो।
आऊ रुका हो।
अरू छैन मेरो टुकुलो त भर्खरै नाचेर मामुसित आमासँग भए पनि रुन्छ र। ल बस त, बस टुकुला।
अतै ल्याएको मम्मीको मम्मी हो भनेको।
कति खुसी बस्छ।
मम्मी त गएको नि उसलाई हान्न झ्याङ्ग।
कति खुसी हुन्छ। मामु खाइ पनि त हो।
हस् त गाइज, आजलाई चाहिँ यति नै। फेरि भेटौँला अर्को भ्लगमा। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye.